नमस्कार, श्याकुमार श्रेष्ठ। नेपालको इतिहासमा नयाँ नेपाल निर्माणको उद्देश्यमा आधारित भएर विभिन्न प्रकारका चाहिँ सङ्घर्षहरू भए, सशस्त्र खालका सङ्घर्षहरू भए, निशस्त्र खालका सङ्घर्षहरू भए, शान्तिपूर्ण जनआन्दोलनहरू भए, जसको जगबाट नेपालमा 2072 साल असोजमा संविधान सभाबाट संविधान जारी भयो। जारी भएको संविधानलाई कार्यान्वयन गर्ने र प्राप्त भएका अधिकारहरू र लिपिबद्ध भएका अधिकारलाई संस्थागत गर्ने उद्देश्यमा प्रेरित रहेर नेपालको राजनीतिक संरचना निर्माण भएपछि पहिलो पटकको यो निर्वाचनमा रामेछाप जिल्लाको प्रतिनिधि सभाको तर्फबाट मलाई गठबन्धनको तर्फबाट अगाडि सार्यो र जनताको बीचमा यो बेलामा खास गरिकन चुनावी दरमियानको क्रममा मैले आफ्नो तर्फबाट र साझा प्रतिबद्धता घोषणा गरेको छु र त्यो घोषणा भएको प्रतिबद्धता अनुसार आगामी 5 वर्षका लागि रामेछापेली न्यायप्रेमी जनसमुदायहरूले भारी मतले विजय गराउनु भएको छ र यो अभियानमा लामबद्ध हुनुहुने यो अभियानका अभियन्ताहरू र खास गरिकन वाम गठबन्धनको तर्फबाट नेतृत्व गर्ने कमरेड देवशङ्कर पौडेल र 1 नम्बर प्रदेशको चुनाव परिचालन समितिका संयोजकको रूपमा रहनुहुने प्रेमकुमार कार्की, 2 नम्बर क्षेत्रका निर्वाचन परिचालन समितिका संयोजकको रूपमा रहनुहुने टङ्कलाल घिसिङ, पूर्व मान्य सदस्यहरू दिल्लीमान तामाङ, तारानारायण श्रेष्ठ लगायतका वाम गठबन्धनका सम्पूर्ण नेता साथीहरू र सम्पूर्ण रामेछापेली जनसमुदायहरूको उत्कट अभिलाषा सहित यो निर्वाचनलाई एउटा पर्वको रूपमा चाहिँ लिएर निर्वाचनताका विभिन्न ढङ्गबाट सहयोग पुर्याउनु हुने सबै जनसमुदायहरू, मतदाताज्यूहरू, पत्रकार साथीहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू र यो निर्वाचनको नेतृत्व गर्ने निर्वाचन आयोगका सम्पूर्ण पदाधिकारीज्यूहरू र अहोरात्र रात दिन नभनिकन खट्नुहुने राष्ट्रसेवक कर्मचारी साथीहरू लगायतका सुरक्षा निकायका नेतृत्व तहका कमान्डरदेखि त्यसका सदस्य सम्पूर्ण साथीहरू र देशभित्र र बाहिरबाट यो निर्वाचनलाई चाहिँ भयरहित वातावरणमा सम्पन्न गर्नका निम्ति, सघाउनका निम्ति आउनुहुने अन्तर्राष्ट्रिय पर्यवेक्षकज्यूहरू, अन्तर्राष्ट्रिय राष्ट्रिय मानवाधिकार कर्मी साथीहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण मतदाताज्यूहरू र रामेछापवासी जनसमुदाय सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। रामेछापको जनताको चाहना भनेको समृद्धिको चाहना हो, सुशासनको चाहना हो, भ्रष्टाचारलाई शून्य सहनशीलतामा लक्ष्य हासिल गर्ने चाहना हो। यो चाहनालाई दृढतापूर्वक कार्यान्वयन गर्नका निम्ति मेरो आफ्नो केन्द्रीय भागमा रहेर मेरो आफ्नो भूमिकालाई म निर्वाह गर्नेछु। यो वचनबद्धता र यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।